हेलो गाइस, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म चाहिँ अहिले दुबईको एयरपोर्ट नजिकै छु र मैले काम गर्ने होटेल चाहिँ यो हो, यो 5 स्टार होटल पुलम्यान होइन। र म दुबईको धेरैवटा होटेलमा काम गरेको छु, नोभाटल, आइबिएस, एड्रेस होइन, धेरैवटा होटलमा काम गरियो। र दुबईमा होइन होटेलको अकुपेन्सी देख्दाखेरि मान्छे छक्कै परिन्छ क्या। यहाँको होटेलको अकुपेन्सी लगभग 90 भन्दा माथि नै हुन्छ क्या, 90, 99, 98, 95 यस्तै यस्तै होइन। घटीमा मैले अहिलेसम्म देखेको अकुपेन्सी है, देखेको चाहिँ कतिसम्म भनेदेखि थोरैमा थोरैमा देखेको 60 भन्दा माथि नै हुन्छ क्या अकुपेन्सी। यति धेरै होटेल छ यहाँनिर हेर्ने हो भने यहीँनिर यसकै पछाडिपट्टि नोभाटल आइबिएस छ होइन, यहीँ अर्कैपट्टि कति छ कति छ होटेल क्या, तर सबै होटलमा प्याक हुन्छ। किन भन्दाखेरि दुबईले चाहिँ टुरिज्मलाई यति फोकस गरेको छ कि खालि टुरिस्टको लागि होइन, गेस्टको लागि यति फेसिलिटी दिन्छ कि होइन। अनि त्यही भएर गेस्टकै लागि भएर, टुरिस्टकै लागि भएर, एउटा मुस्लिम कन्ट्री भएर पनि यति खुल्ला गरिदिएको छ क्या। त्यो भएर संसारभरिको टुरिस्ट आउँछ यहाँ आएर इन्जोय गर्छ होइन। केटीहरू यत्रो पेन्टी मात्रै लाएर हिँडे पनि भयो, माथि त सानो ब्रा लाएर मात्रै हिँडेर पनि भयो, कसैले केही भन्दैन, किनभने मुस्लिम कन्ट्रीमा त्यस्तो गर्न अलाउ छैन नि खासमा होइन। तर त्यो सबै खुल्ला छ क्या दुबईमा। दारू खाएर मात्रै लड्दै हिँड्यो भने यहाँ खासै ऊ छैन क्या, तर अरू कसैलाई डिस्टर्ब चाहिँ गर्नु भएन, त्यस्तो छ क्या यहाँ दुबईमा। त्यही भएर होइन नेपालमा चाहिँ के छ टुरिस्टहरूलाई होइन केही नै ऊ छैन क्या, फेसिलिटी केही छैन। छ नि नेपालमा घुमाउने ठाउँ थुप्रै छ, प्राकृतिक होइन, प्राकृतिक हाम्रो बनावटहरू कस्तो राम्रो छ, सुन्दरताहरू होइन, तपाईँको ताल तलैया भयो, हिमालहरू भयो, डाँडा पाखाहरू भयो, खोला खोल्चीहरू भयो, कति छ कति छ क्या। तर खै त त्यो टुरिज्म डेस्टिनेसन भनौँ न, त्यो पर्यटकीय ठाउँहरूको न प्रमोट गर्छ न के गर्छ। यहाँको यति साह्रो प्रमोट गर्छ कि होइन, यति साह्रो प्रमोट गर्छ, टुरिस्टहरू वेबसाइटबाट चेक गरेर घुम्न आउँछ क्या। अनि एउटा टुरिस्ट आएपछि कमसेकम पनि त्यसले होइन एउटा होटेलमा 5-6 हजार दिराम खर्च गर्छ क्या। 5-6 हजार भनेको मिनिमम पनि कति भयो, 2 लाख 2.5 लाख हुन्छ नेपालको। यस्तै होइन नेपालले पनि टुरिस्टको लागि एकदम फोकस गर्नु भने धेरै राम्रो ठाउँ छ क्या नेपाल। हिमालय हिमाल छ, त्यति सुन्दरता, ताल तलैयाहरू त्यस्तो ठाउँ ठाउँमा ताल छ होइन, तारा तालदेखि लिएर होइन आमामा कस्तो कस्तो ठाउँ छ, कस्तो कस्तो पहाडहरू छ, मनाङ मुस्ताङ भयो होइन, पोखराहरू यस्तो राम्रो राम्रो के अरे पर्यटकीय स्थलहरू छ। तर नेपालले त्यसको प्रवर्धन गर्नै जानेको छैन क्या। नेताहरू सबै चोरै चोर परे, भ्रष्टै भ्रष्ट परे, देशद्रोही परे। हामी जनता पनि सबै भेडै भेडा भयौँ, झोले झोले भयौँ। धनगढीको मेयरको एउटा मलाई भनाइ सम्झना आउँछ कि जबसम्म हामी जनता पार्टीभन्दा अलग भएर स्वतन्त्र हुँदैनौँ तबसम्म देश विकास हुँदैन र हामीले सक्षम र एउटा राम्रो नेतालाई हामी छान्न सक्दैनौँ, लिडरलाई छान्न सक्दैनौँ। त्यही भएर हामीले सिक्नुपर्ने धेरै कुरा छ। यी नजिकै भएको यो दुबई, यही भनेको हाम्रो नेपालदेखि नजिकैको धेरै टाढो छैन। यसको इतिहास नेपालभन्दा पनि अझै गए गुज्रेको इतिहास छ होइन। त्यस्तो ठाउँलाई अब यस्तो बनाएको छ। अब नेपालले धेरै कुराहरू सिक्नु छ। त्यही हो साथी हो है। अब नेपालको नेताहरू सम्झिँदाखेरि अब खुन तातेर आउँछ है साथी हो। के गर्ने, हुने भए सक्ने भए त सबैकोमा होइन भुटुटुटुटु लाइन राखेर भुट्नु जस्तै छ है। त्यही भएर हामी चाहिँ अब स्वतन्त्र हुनुपर्छ है साथीभाइ, स्वतन्त्र। जय नेपाल है।